आउनुहोस् भक्तवृन्द, हिजोको कथालाई पूर्ण गर्छु। हिजो त्यो व्यक्ति भगवान पुरुषोत्तमका साथ पुग्यो र पुरुषोत्तम महिनामा आधा रोटी दान गरेको पुण्य भगवानलाई सोध्यो। भगवानले यो पुण्य गर्दा यो दान गर्दा यो पुण्य हुन्छ भने मेरै विधान हो, तर यो मेरो विधानदेखि फरक पर्यो भनेर उत्तर दिनु भएन। बडा दुखी भयो र अब भगवान अन्तर्ध्यान हुन लाग्नुभयो र त्यही बेला उसले राजाले गरेको प्रश्न, त्यो मकरले गरेको प्रश्न, त्यो फलको वृक्षले गरेको प्रश्न भगवानलाई सोध्यो र भगवानले त्यसको उत्तर दिनुभयो। ए बाबु, राजालाई गएर भनिदे, त्यो राजाले पहिले कुवामा पानी पिरहेकी गाईलाई हटाएर पिटेर आफूले पानी पिएको अपराधले त्यसको यस जन्ममा सन्तान छैन। यदि आफ्नो पुत्र चाहन्छ भने त्यसकी विवाह गर्न योग्य एउटी कन्या छन्, त्यो कन्याको विवाह तेरा साथमा गरिदिन्छ भने राजाको पुत्र हुन्छ भन्दै भन्नुभयो। र त्यो मकर पहिले जन्ममा ठुलो विद्वान थियो, त्यो विद्वता कसैलाई त्यो विद्या दान गरेन, त्यस अपराधले मकर योनिमा छ। त्यही योनिबाट कसैलाई चाहिँ त्यो सारा विद्या अध्ययन गराइदिन्छ भने मकर योनिबाट छुट्छ भन्दै भन्नुभयो। त्यो फलको वृक्ष मुनि धेरै गाढ धनहरू छ, त्यो अशुद्धिले कसैको चित्तवृत्ति त्यहाँ खान जाँदैन, त्यो गाढ धन कसैलाई उसले चाहिँ दान गरिदिन्छ भने त्यो फल सबैले खान्छन् भनेर भनिदिनु भनेर भगवान्ले बताइदिनु भयो। र उसले भन्यो, प्रभु अनि मेरो चाहिँ यत्रो दुःख गरेर आएँ, त्यो आधा रोटी दान गरेको पुण्य सुन्न पाउँदिन त भन्दा, बाबु अब मलाई त आउँदैन, तर तँ पिर नगर, तँलाई राजाले छोरी जब दिन्छ नि, राजाले छोरी दिन साथ रानी गर्भवती हुन्छन्, त्यो राजाको छोरो जन्मिने दिनै बोल्छ, जन्मेकै दिन बोल्नेछ र त्यसलाई गएर तैँले सोध्नु, त्यसले आधा रोटी पुरुषोत्तम महिना दान गर्दा के पुण्य हुन्छ भन्ने बताइदिनेछ भनेर भगवान अन्तर्ध्यान हुनुभयो। अब त्यो केटो फर्केर आयो, पहिले मकरसँग भेट भयो। मकरले मेरो प्रश्न सोध्यौ भन्दा सोध्ने, के भन्नुभयो त भन्दा, तिमी पहिले जन्ममा ठुलो विद्वान रहेछौ, त्यो विद्या कसैलाई दान नगरेको चाहिँ दोषले तिमी मकर योनिमा आएका रहेछौ, अहिले पनि तिमीलाई सारा विद्या कण्ठ छ अरे, र यही मकर योनिबाट कसैलाई त्यो सारा विद्या पढाइदिन सक्छौ, अध्ययन गराइदिन सक्छौ भने मुक्त हुन्छौ भन्नुभएको छ। त्यसले भन्यो, बाबु कसलाई खोज्न जाउँ, तिमी बसिदेऊ न, म सारा विद्या तिमीलाई अध्ययन गराइदिन्छु। ऊ केही काल बस्यो, उसले सारा विद्या अध्ययन गराइदियो। अब ऊ अद्वितीय विद्वान भयो। त्यहाँबाट हिँड्यो, त्यो फलको वृक्षबाट पुग्यो। फलको वृक्षले मेरो प्रश्न सोध्यौ, सोध्ने के रहेछ त भन्दा, तिम्रो तल धेरै गाढ सम्पत्ति रहेछ, त्यो अशुद्धिले कसैको खाने बुद्धि हुँदो रहेछ, त्यो गाढ धन कसैलाई दान दियौ भने तिम्रो चाहिँ एकदमसँगले फल सबैले खान्छन् भन्नुभएको छ। बाबु म कसलाई खोज्न जाउँ दान दिन, बाबु म जड हुँ, त्यो सबै मैले तिमीलाई नै दान दिएँ, तिमी लैजाऊ भनेपछि उसले सारा ती चाहिँ गाढ सम्पत्ति लिएर गयो, सुनकै महल बनायो, उसँग राजा जस्तो सम्पत्ति भयो अब र सर्वसम्पन्न भयो। यता एक दिन राजदरबारमा गयो, राजाले भने मेरो प्रश्न सोध्यौ, पुग्यौ तिमी? पुगेँ, हजुरको प्रश्न पनि सोध्ने, के रहेछ त भन्दा, हजुरले पहिले जन्ममा एउटी गाई पँधेरा पानी पिउँदै थिइन्, तिनलाई लौराले पिटेर आफूले पानी खानुभयो अरे, त्यस अपराधले हजुरको सन्तान भएन। भगवान्ले भन्नुभएको छ हजुरकी विवाह गर्न योग्य कन्या छन् अरे, ती कन्याको विवाह मेरा साथमा गरिदिनुहुन्छ भने हजुरको पुत्र जन्मिन्छ। राजाले सोचे, धन सम्पत्ति यहाँ राजा जस्तै छ, पढाइमा अद्वितीय विद्वान छ, सबै कुरो सम्पन्न छ, योग्य छ, यसलाई चाहिँ मैले छोरी दिँदा मेरो छोरो जन्मिन्छ भने म किन पछि हट्ने भनेर राजाले धुमधामसँगले छोरी विवाह गरेर दिए। र उसले त्यो छोरी लिएर आयो र उसलाई त यति थियो कहिले राजाको छोरो जन्मेला र अनि त्यसलाई गएर पुरुषोत्तम महिनामा आधा रोटी दान गरेको पुण्य सोधौँ नभन्दै रानी सुत्केरी भइन्। यो कुरो बुझेपछि दौडेर गएर भन्यो, महाराज हजुरको छोरो त जन्मेकै दिन बोल्छ, भगवान्ले भन्नुभएको छ मलाई केही प्रश्न गर्नु छ। राजाले भने गर। अन्तमा त्यो गयो र त्यसले त्यो बालकलाई प्रश्न गर्यो, तिमीलाई थाहा छ अरे मलाई भगवान् पुरुषोत्तमले बताउनु भयो आधा रोटी पुरुषोत्तम महिना दान गरेको पुण्य के हुन्छ, मलाई बताऊ। त्यो बालकले भने भगवान्ले झुक्क्याइदिनु भएछ, मलाई आधा रोटी दान गरेको पुण्य थाहा छैन। बडा दुखी भयो त्यो। दुखी नहौ भन्यो त्यो बालकले, त्यो आधा रोटी पुरुषोत्तम महिनामा दान गर्दा थाहा पाउने चाहिँ म बताइदिन्छु त्यो व्यक्ति को हो।
तिमी यहाँबाट त 2 कोस पश्चिम जाऊ राजधानीबाट, त्यहाँ डुमेरको बस्ती छ, सुँगुरै सुँगुर पालेका छन्, त्यहाँ एउटा सेतो सुँगुर्नी छ, दारा निस्केकी छ। त्यो सुँगुर्नीलाई गएर पुरुषोत्तम महिनामा आधा रोटी दान गरेको पुण्य के हुन्छ भनेर सोध, त्यसले बताइदिन्छ। भगवान् पुरुषोत्तमसँग आधा रोटीको पुण्य सोध्न हिँडेको व्यक्ति त्यो सुँगुर्नी कहाँ पुग्यो, पत्ता लगायो। त्यो सुँगुर्नीलाई हात जोडेर भने, हे सुँगुर्नी भन, पुरुषोत्तम महिनामा आधा रोटी दान गरेको पुण्य के हुन्छ तिमीलाई थाहा छ अरे, मलाई बताऊ। त्यो सुँगुर्नीले चाहिँ मान्छेकै जस्तो बोलीमा हाँसेर भने, धेरै मूर्ख देखेँ, तँ जस्तो मूर्ख कोही देखिनँ, अझै थाहा पाइनस् आधा रोटी दान गरेको पुण्य, सोधी सोधी हिँड्नुपर्छ, तैँले जीवनमा पुण्य के गरेका थियो र? तेरो आमा र तैँले एकचोटि पुरुषोत्तमको महिनाको चाहिँ व्रत गर्यौ, त्यसमा तेरो आमाले आधा रोटी एउटा साधुलाई चाहिँ खान दिन दान भयो। त्यही आधा रोटी दान गरेको पुण्यले तँ जस्ताले पूर्ण ब्रह्म परमात्मा भगवान परमेश्वर पुरुषोत्तमको दर्शन पाइस्। त्यही पुण्य होइन तेरो, त्यही साधना होइन। त्यतिबाट नि सकिएन छ, ग्रहबाट त्यत्रो विद्या अध्ययन गरेर अद्वितीय विद्वान बनिस्, त्यति गऱ्यो भने त्यो आधा रोटीको पुण्य सकिँदो रहन्छ। त्यो फलको वृक्षबाट त्यत्रो गाढ सम्पत्ति पाइस्, आज राजा जस्तो भएर ऐश्वर्यवान भएर बस्या छस्, त्यतिबाट नि सकिएन, राजाकी छोरी विवाह गरेर बस्या छस्। के गरेका थियो त तैँले? त्यही आधा रोटी दान गरे होइन तेरी आमाले, त्यही पुण्यको प्रभाव होइन भनेपछि ऊ झसङ्ग भयो, हो त यो मैले के गरेका थियो र जीवनमा भनेर उसले भन्यो। र अब यता सुँगुर्नीलाई सोध्यो, तिमी सुँगुर योनिमा छौ, तिमी को हौ त, तिम्रो परिचय देऊ न। मेरो परिचय? अघि त पुरुषोत्तम भगवान्सँग आधा रोटीको पुण्य सोध्न हिँडेर छस्, तेरो सरल हृदय, सरल भाव, तेरो दृढ निश्चय देखेर मेरा पति र मैले नि पुरुषोत्तमको व्रत गरेका थिएँ, घरमा खुवाउँछु भनेर लिएर आएछ। लिएर आएर तँलाई बाहिर राखेर मलाई भने, हेर ती त साह्रै सन्त छन्, भोकै छन्, तिनलाई भोजन गराउँ भन्दाखेरि म एकदमसँगले क्रोधित भएँ। मैले त आँखै देखिनँ क्रोधले गर्दाखेरि। बाटा बाटाबाट मान्छे ल्याउँछौ, म नोकर्नी हुँ, सबैलाई बनाएर खुवाउने, मेरो चाहिँ शरीर होइन भनेर झगडा भयो भयङ्कर। तिमी बाहिर थियो, आखिरी यही न्युमा मारापिट भयो है, स्वामी पतिले मलाई पिट्नुभयो, मैले पतिलाई पिटेँ। कालान्तरमा तिमी जस्ता सन्त घरमा आउँदा त्यो खुवाउनु पर्थ्यो, त्यो खुवाउने बुद्धि नभएर अझ क्रोधित भएर तिम्रो अपमान गरेको है, त्यो प्रभावले कालान्तरमा यो जन्मेर अहिले म सुँगुर योनिमा जन्मेकी छु। त्यो राजा छोरो भएर जन्मिया कोही होइन, मेरा पति हुन्। मेरा पति थिए र त यहाँ म कहाँ पठाइदिएँ तिमीले। त्यस हुनाले बाबु मेरो उद्धार गर यस योनिबाट भनेर त्यो सुँगुर्नीले प्रार्थना गरेपछि त्यही महिना पुरुषोत्तम परेको छ। उसले एक महिना भगवान् पुरुषोत्तमको व्रत गरेर त्यो पुण्य थपक्कसँगले त्यो सुँगुर्नीलाई जिम्मा लाउँदा त्यो सुँगुर्नी मुक्त भएर गई। त्यस हुनाले भक्तवृन्द सोच्नुहोस् त, पुरुषोत्तम महिनामा आधा रोटी दान गरेको पुण्य यस्तो हुन्छ भने पुरुषोत्तम महिनामा 33वटा मालपुवा दान गरेको पुण्य कसले बताउन सक्ने रहेछ भने यो पुरुषोत्तम महिना भनेको अत्यन्त दिव्य महिना हो। र जीवनमा पुरुषोत्तमको धेर 3-3 वर्षमा व्रत गर्ने, नसके पनि जीवनमा एकचोटि अवश्य व्रत गर्नुपर्छ भन्ने यही कथाका साथ आज विश्राम।